हरिओम, हर हर महादेव। म आचार्य चूडामणि, अहिले श्री पशुपतिनाथ एन्ड बुद्ध मन्दिर लस एन्जलस यो मन्दिरको चिफ प्रिस्ट भएर सेवा गर्दैछु।
गुरुजी, यो मन्दिरको थोरै अलिकति इतिहास राखिदिनु, यो मन्दिर कसरी परिकल्पना गरियो र कहिले बनाइयो?
यो सबैभन्दा पहिले यहाँ अब नेपालीहरू आउँदै जम्मा हुँदै यो सहरका नजिक नजिकै नेपालीहरूको एउटा बसोबास बढ्दै जाँदा अनि बेला बेलामा नेपालतिरबाट आउने गुरुजीहरू, खास गरी डाक्टर योगी चिन्तामणि जी यहाँ आइरहनुहुन्थ्यो, सत्सङ्ग गरिरहनुहुन्थ्यो र सबैलाई मन्दिर बनाउन एउटा प्रेरणा अथवा सुझाव उहाँले दिइरहनुहुन्थ्यो र विभिन्न समयमा भएका त्यस्ता सत्सङ्गहरूले एउटा यो यहाँको नेपाली समाजमा मन्दिर बनाउनु पर्छ भन्ने एक प्रकारको धारणा सुरु भयो र चाहिँ त्यसका लागि मान्छेहरू यहाँका सबै नेपाली धर्मप्रेमी नेपालीहरूले यसको निर्माणका लागि प्रयास गर्दै गए। विभिन्न सत्सङ्गहरू मार्फत चन्दा शुल्कहरू उठाउँदै गइयो अनि सुस्ता सुस्ता त्यो पैसा जम्मा हुँदै गयो। अनि यो झन्डै 2009देखि यो सुरु भएको छ। 2009देखि गर्दै गर्दै गएर 2012मा 3 वर्षपछि यो प्रपर्टी किनियो 12मा, अनि 18मा गएर बल्ल यसले मन्दिरको स्वरूप लियो।
हजुर
सन् 2018को शिवरात्रि, महाशिवरात्रिमा यहाँ चाहिँ नि यो सबै मूर्तिहरूको प्राण प्रतिष्ठा गरेर अनि 2018को महाशिवरात्रिदेखि यो मन्दिर पब्लिकका लागि, भगवानका भक्तहरूका लागि यसरी ओपन भएको छ। त्यहाँदेखि कन्टिन्यू भगवानको पूजा सेवा चलिराखेको छ र भगवानका भक्तहरू आउने जाने क्रम र हाम्रा वर्षभरिका चाडबाडहरू सबै यहीँ जुटेर मिलेर गर्ने गरेका छौँ। र हाम्रो नेपालीहरूको जो पनि एउटा कम्युनिटी सेन्टरको रूपमा यसले काम गरेको छ, मन्दिर मात्र होइन, कम्युनिटी सेन्टर भएर पनि यसले काम गरेको छ। र यहाँ नेपाली भाषा सिकाउने साना साना बच्चाहरूलाई त्यस किसिमको हरेक आइतबार कक्षा पनि चल्छ र 80-90 जना विद्यार्थी बच्चाहरू आएर पढ्छन् र हरेक आइतबार बिहान यहाँ झन्डै 200 भन्दा धेरै मान्छेहरू जम्मा हुन्छन् बच्चाहरूलाई पढाउने बहानाले। अनि संस्कृतको कक्षा पनि हुन्छ, संस्कृत पढ्न चाहनेहरूका लागि एडल्टहरूले संस्कृत पढ्नुहुन्छ। अनि त्यसै गरी श्रीमद् भगवत गीता पढ्न चाहनेहरूका लागि गीताको अध्ययन पनि यहाँ हरेक आइतबार हुने गर्छ।
हजुर,
र यो अहिले भर्खरै गएको तिजको बेला दरखाने कार्यक्रममा हामीले यहाँ वरिपरिका सबै दिदीबहिनीहरूलाई बोलाएका थियौँ। 1500 भन्दा धेरै दिदीबहिनीहरू आएर दरखाएको हामीसँग हिसाब किताब छ।
को सङ्ख्यामा उपस्थित।
अब यो हल देखिरहनु भएको छ, यहाँ 1500 मान्छे अटाउने हल छैन। अब यहाँ 200-300 भएपछि ठसाठस हुन्छ। सानो भयो यो मन्दिरै, सानो भयो, हल सानो भयो, सबै सानो भयो भनेर हामीले एउटा मास्टर प्लान पनि अगाडि सारेका छौँ। त्यो पनि खिच्नु होला, हेर्नु होला मास्टर प्लानलाई।
हजुर,
हामीलाई ठुलो भवन, ठुलो चाहिँ नि 1500 मान्छे आउँछन्, यहाँ 200 भन्दा अटाइँदैन। अब कहाँ जानु? अब यहाँ पार्किङ पनि 35वटा मात्रै पार्किङ छ। अनि यस्तै धेरै किसिमको अब प्रब्लमहरू अनुभव भएपछि आजकल हामी अब ठुलो बनाउनु पर्छ भनेर पनि लागेका छौँ। र यो 30 मिलियन अनुमान गरिएको छ। 30 मिलियनको यो मास्टर प्लान हामीले बनाउनका लागि काम पनि अलिकति सुरु भइसकेको छ।
यसको कुल
पोहोर साल हामीले यहाँ शिव महापुराण आयोजन गऱ्यौँ र झन्डै 22-23 लाख डलर पैसा पनि जम्मा पारेका छौँ यहाँको हो।
यहाँको। हजुर,
22-23 लाख डलर भनेको ठुलै पैसा हो।
अनि यही बिचमा तपाईँले कुरा राखिरहँदा एउटा सानो कुरा, यहाँको सिटी काउन्सिल अथवा यहाँको स्थानीय लोकल गभर्मेन्टले तपाईँहरूलाई केही फन्ड सहयोग गर्ने अथवा सहजीकरण गरिदिने केही त्यस्तो प्रक्रिया केही छ कि छैन?
छैन, यतिन्जेल छैन। तर पनि हामी अब यो मास्टर प्लानका लागि जग्गा उपलब्ध गराइदेऊ न अथवा हामीलाई कुनै प्रकारको सहयोग देऊ न भनेर रिक्वेस्ट चाहिँ गरिरहेका छौँ, तर अब त्यो अझै केही पाएको छैन।
हजुर, यो सबै चाहिँ हामी लाइक भक्तजनहरूकै र नेपाली समुदायबाटै सङ्कलित रकमबाट आज यो जुन संरचना मन्दिर यहाँसम्म आइपुगेको छ र आगामी दिनका भावी योजनाहरू पुरा गर्ने लक्ष्य लिनुभएको।
आशा गरौँ कहीँनिर पाइएला। हो हो हो, यस।
यहाँ अब तपाईँको जनै पूर्णिमा अनि शिव व्रत पूजा लगायतका विभिन्न चाडपर्वका पूजाहरू चाहिँ तपाईँहरूले सामूहिक रूपमा पूजा गराउनुहुन्छ र अन्य मन्दिरको दैनिक खुल्ने समय कति छ, कुन समयमा भक्तजनहरू आउन सक्छन्?
हो। हरेक दिन बिहान 8 बजे मन्दिर खुल्छ, 11 बजे मन्दिर बन्द हुन्छ, अनि फेरि बेलुका 5 बजे मन्दिर खुल्छ, फेरि 8 बजे बन्द हुन्छ।
हजुर हजुर हजुर
बिहान 3 घन्टा, बेलुका 3 घन्टा। तर शनिबार र आइतबारका हकमा अलि धेरै समय खुल्छ भनेको बिहानमा 4 घन्टा, बेलुका 3 घन्टा। बेलुका सेम छ, बिहानमा भने 4-4 घन्टा, 1 घन्टा बढी बढी आइतबार र शनिबार त्यस्तो कार्यक्रम छ।
हजुर।
अरू दिन बिहान 3 घन्टा, बेलुका 3 घन्टा।
जस्तो हजुर एउटा हजुर गुरु आचार्य पनि हुनुहुन्छ, पूजाको लागि चाहिने आवश्यक सामग्रीहरू नेपालमा इन्डियामा हामीले जुन हिसाबले सजिलै पाउँछौँ, यहाँ प्राप्त गर्न सकिन्छ सकिँदैन, के छ त्यसको च्यालेन्ज?
यहाँ इन्डियन मार्केट छ, प्राय प्राय सबै पाउँछ। इन्डियन मार्केटहरूमा सजिलै पाइन्छ।
हजुर। यदि कसैले चुडाकर्म अथवा विवाह केही गराउन चाहनुभयो भने सम्पर्क कसरी गर्ने?
हाम्रो मन्दिरको फोन नम्बरमा अथवा म पण्डितको व्यक्तिगत फोन नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्, हामीले गराउँछौँ। तपाईँको नजिक टाढा जहाँ भए पनि हामी पुगेर सेवा दिइरहेको
हजुर। तपाईँहरूलाई परेका अन्य केही समस्याहरू जुन फ्युचरमा कसरी सल्भ गर्न सकिन्छ? जस्तो अहिलेसम्मको यो अनुभवमा एउटा त धेरै भक्तजनहरूको आगमन हुन्छ, पार्किङको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्ता त छ होइन, त्यही पनि तपाईँहरूको धेरै दर्शन गर्न आउनुभएको भक्तजनहरू आउँदाखेरि कसरी समस्याको समाधान गर्नुभएको छ?
हो। हो
उहाँहरूलाई अब पूजा पनि तपाईँले 1500को सङ्ख्यामा लगभग गराइयो भन्नुभयो होइन, यो त एकदमै ठुलो सङ्ख्या हो, के अरे हल सानो छ, उहाँहरूलाई पूजामा पनि त 2 टिम 3 टिम 10-15 टिम बनाएर गराउनु पर्ने स्थिति हुनसक्छ।
हो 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 होइन, दरखाने दिनमा 1500 आउनु भएको हो, तर त्यसैको अगाडि पछाडि तिजको पूजा भनेर छुट्टै एउटा इभेन्ट त्यति बेलै हुन्छ।
हजुर।
दरखाएपछि भनौँ न, दरखाएपछि आउँछ तिज। तिजको पूजामा, शिवजीको पूजामा रुचि हुनेहरू ल हामी यहाँ पूजा आयोजन गर्दैछौँ, आधा घन्टादेखि 1 घन्टासम्ममा हामीले तपाईँहरूको पूजा कम्प्लिट गरिदिन्छौँ भनेर एउटा सूचना जानकारी गराइन्छ र रुचि हुनेहरू आएर गर्छन्। हामीले बिहानमा 2 सिफ्ट, बेलुकामा 2 सिफ्ट गरेर 4 सिफ्टमा पूजा सकाउने भन्ने कार्यक्रम बनाएको थियौँ। तर यदि धेरै आउनुभयो कि बिहान 3 सिफ्ट, बेलुका 4 सिफ्ट, यसरी 7 सिफ्टमा हामीले पूजा गरायौँ।
यहाँ तपाईँको यो मन्दिर भिजिटको लागि र हाम्रो मन्दिर हाम्रो हिन्दू धर्म वैदिक सनातन हिन्दू धर्मप्रति चासो आस्था राख्नको लागि पश्चिमा संस्कृतिको मानिसहरू भिजिट गर्छन् गर्दैनन्, केही कुराहरू तपाईँहरूलाई राख्न सोध्न आउँछन् आउँदैन?
आउँछन् केही केही अमेरिकन हिन्दूहरू पनि यहाँ छन्। तिनीहरू बडो रुचिका साथ संस्कृत पढ्न आउँछन्, भजन गाउन आउँछन्। अनेक जस्तो भनौँ न, अघि मैले भने दरखाने दिनमा आएर दरखाएर इन्जोय गर्छन्। अनेक अनेक अवसरमा आइराख्छन्। धेरै ठुलो सङ्ख्या हुन्न तिनीहरूको, तर पनि आउँछन्।
जस्तो उहाँहरूले केही कुरा स्टडी गर्नुभयो त्यो बारेमा केही थप, भागवत गीता त प्राय इङ्ग्लिसमा ट्रान्सलेट गरेर संसारभर बुक पठाइसकिएको छ, अन्य हाम्रा अन्य ग्रन्थ अन्य शास्त्र अन्य वेद त्यस्ता खालका कुराहरू या अन्य केही जिज्ञासाका प्रश्नहरू राख्न तपाईँहरूसँग सोध्न केही क्युरियोसिटी भएको आउनुहुन्छ?
आउँछन्, विभिन्न खालका मान्छेहरू आउँछन्। जस्तै अब त्यो क्युरियोसिटी भएका चाहिँ शास्त्रीय कुरा जान्नका लागि पनि आउँछन्। केही केही त कस्तो भने अब उनीहरूका पनि जीवनमा कई तरहका प्रब्लम हुन्छन् र चाहिँ नि अब यस्ता हिन्दू पण्डितहरूले यसको समाधान दिन सक्छन् भन्ने विश्वासले पनि हामीसँग आउँछन्। हामी उनीहरूको ज्योतिष चिना कुण्डली हेरेर के समस्या छ त्यसलाई चेक गरेर कसरी यसलाई चाहिँ ठिक गर्न सकिन्छ, समाधान दिने र तिनीहरूको जीवनमा एउटा समाधान ल्याएर उनीहरूको पनि जीवनलाई खुसहाल बनाउने, ह्याप्पी लाइफ बनाउने काम हामीले गरिरहेका छौँ। तिनीहरू बहुत प्रभावित छन् हामीबाट।
हस्, thank you गुरु यो इन्फर्मेसनको लागि।
अब अन्त्यमा फेरि पनि सबै सबै भगवानका भक्तहरू जसलाई सम्भव छ वरिपरि हुनुहुन्छ, उहाँहरू सबै हाम्रो मन्दिरमा दर्शन गर्न आइदिनुहोस्, भजन गाउन रमाउन आइदिनुहोस् भन्ने पनि म सबैसँग विनम्र निवेदन गर्दछु। धन्यवाद।
हस्, धन्यवाद।
हरि।